नेवारी साहित्यको आदिकवि भनेर कसलाई चिनिन्छ? सिद्धिदास अमात्य, विजयबहादुर मल्ल, धुसुवा सायमी, भवानी भिक्षु। यसको सही आन्सर हो सिद्धिदास अमात्य। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? जर्मनीको बर्लिन, स्विजरल्यान्डको जेनेभा, बेलायतको लन्डन, फ्रान्सको पेरिस। यसको सही आन्सर हो फ्रान्सको पेरिस। हैजा भ्याक्सिन रबर्ट कोच हेनरी हर्मनले आविष्कार गरेको हो भने दादुराको खोप कसले आविष्कार गरेको हो? Louis Pasteur, Robert Hooke, Edward Jenner, Edwards. यसको सही आन्सर हो एडवर्ड जेनर। नेपालमा समाजसेवा दिवस कहिले मनाइन्छ? असोज 5 गते, असोज 7 गते, असोज 6 गते, असोज 8 गते। यसको सही आन्सर हो असोज 6 गते। गोपाल वंशीहरू कुन वंशका थिए? निप, सूर्य, हाङ, नेपा। यसको सही आन्सर हो निप। पानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन्? James Watt, Humphry Davy, John Kay, Richard Cartwright. यसको सही आन्सर हो हम्फ्री डेभी। नेपालमा कहिलेबाट झाडापखाला रोग नियन्त्रण कार्यालय सञ्चालनमा ल्याइएको हो? विक्रमसम्म 2040, विक्रमसम्म 2050, विक्रमसम्म 2030, विक्रमसम्म 2045। यसको सही आन्सर हो विक्रमसम्म 2040। त्रिभुवन राजमार्गको दूरी कति रहेको छ? 173 किलोमिटर, 181.22 किलोमिटर, 188.79 किलोमिटर, 127। यसको सही आन्सर हो 188.79 किलोमिटर। कहार जातिको बसोबास स्थल बाँकी हो भने लाकाड जातिको बसोबास स्थल कहाँ हो? सर्लाही, बैतडी, दाङ, दार्चुला। यसको सही आन्सर हो बैतडी। गौतम बुद्धपछि सन्यासी बन्नेछ भनी भविष्यवाणी गर्ने व्यक्ति को हुन्? विश्वामित्र, कृपाचार्य, वाल्मीकि, कौडिन्य। यसको सही आन्सर हो कौडिन्य। चन्द्रमाको अग्लो पहाडलाई के भनिन्छ? डार्फल pick, crater, Sagarmatha, Mount Peak. यसको सही आन्सर हो डाल्फल पिक। इटालीका क्रिस्टोफर कोलम्बसद्वारा उत्तर अमेरिकामा पर्ने एन्टिलियन टापु नामाकरण गरेपछि उक्त टापुमा रहेको आदिवासीलाई कहिले रेड इन्डियन नामाकरण गरे? 1990 अक्टोबर 12, 1999 अक्टोबर 14, 1992 अक्टोबर 11, 1990 अक्टोबर 11। यसको सही आन्सर हो 1990 अक्टोबर 12। रुसमा अक्टोबर क्रान्ति हुँदा तत्कालीन राजवंश को थिए? निकोलस द्वितीय, लेनिन, रोमानोभा, नेपोलियन। यसको सही आन्सर हो रोमानोभा। प्रशान्त महासागरको नाम प्रशान्त राख्ने व्यक्ति फर्डिनेन्ड मेगेलन कुन देशको हो? बेलायत, पोर्चुगल, फ्रान्स, स्पेन।
यसको सही आन्सर हो पोर्चुगल। लिच्छवी वंशीको शासन केन्द्र कहाँ रहेको थियो? हाँडीगाउँ, मातातीर्थ, बादगाउँ, कान्तिपुर। यसको सही आन्सर हो हाँडीगाउँ। आकाशका पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? गुणकामदेव, शिवदेव, नरेन्द्रदेव, मानदेव। यसको सही आन्सर हो नरेन्द्रदेव। चर्खा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर, जुद्ध शमशेर, वीर शमशेर, चन्द्र शमशेर। यसको सही आन्सर हो भीम शमशेर। धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवको पक्षमा गएर लड्ने को हुन्? दुर्योधन, दुशासन, युयुत्स, विभीषण। यसको सही आन्सर हो युयुत्स।
पशुपति स्थित विद्युतीय शव दाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? 2081 वैशाख 22, 2081 असार 21, 2081 असार 28, 2081 साउन 1। यसको सही एन्सर हो 2081 साउन 1। टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो? 2081 भदौ 7, 2081 भदौ 13, 2081 भदौ 15, 2081 भदौ 21। यसको सही एन्सर हो 2081 भदौ 13। संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय, महासभा, सुरक्षा परिषद, जिम्मा जमानी परिषद। यसको सही एन्सर हो अन्तर्राष्ट्रिय न्यायालय। मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? प्राडा दिव्य काफ्ले, प्राडा जगमान गुरुङ, प्राडा विद्यानाथ कोइराला, प्राडा ढुन्डीराज पौडेल। यसको सही एन्सर हो प्राडा जगमान गुरुङ। विश्व स्वास्थ्य सङ्गठनले नुनको दैनिक उपभोग मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? अधिकतम 3 ग्राम, 3 देखि 5 ग्राम, 5 देखि 7 ग्राम, 7 देखि 9 ग्राम। यसको सही एन्सर हो 3 देखि 5 ग्राम। नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो खाद्यान्न बाली कुन हो? मकै, आलु, गहुँ, कोदो। यसको सही एन्सर हो मकै।